जीवन अनुभव र भोगाइ नै हो। सबैभन्दा जीवन भनेकै अनुभव र भोगाइ हो। विगतको भोगाइलाई हेरेर र विगतको अनुभवलाई हेरेर वर्तमान र भविष्यलाई हामीले बदल्न सकेनौँ भने त्यो अनुभव र भोगाइको अर्थ हुँदैन। त्यसैले विगतको अनुभव र भोगाइलाई ध्यानमा राखेर वर्तमान र भविष्यलाई चाहिँ परिवर्तन गर्नुपर्छ। भोगाइ र अनुभव जीवन परिवर्तनको यस्तो बल हो, शक्ति हो, साहस, आँट सबै कुरा हो। त्यसैले अनुभव भोगाइ जे भोगिन्छ त्यो भोगाइदेखि धेरै पाठहरू सिकिन्छन्, सिक्नु पनि पर्छ। जे कुरा भोगिन्छ त्यो कुराबाट केही न केही पाठहरू सिकिन्छ, त्यो पाठ हामीले लिनु नै पर्छ। त्यसैले भोगाइलाई अन्यथा अप्ठ्यारो, पिर, दुःख नलिकन जीवनलाई अनुभव र भोगाइको मार्गदर्शनका रूपमा चाहिँ लिएर त्यो अनुभव र भोगाइले वर्तमान र भविष्यलाई चाहिँ बलियो बनाउने र परिवर्तन बनाउने।